छौँ। यो स्टार्टिङ भनेको कहाँ हो त भन्दा हामीले हान्नु छ कसलाई, हाम्रो टार्गेट को हो भन्दा नेपालमा अहिलेसम्म राज गरेको नेपाल राष्ट्रलाई चाहिँ अहिलेसम्म चक्रव्यूहमा पार्ने भन्नेको पश्चिमा शक्ति हो। त्यो पश्चिमा शक्तिलाई परास्त गर्नको लागि हामीले मोर्चा कस्यौँ राष्ट्रवादी मोर्चा, नेपालको झन्डा फहराएर सिमानामा काँडे तार लाउने अभियानबाट सुरुवात गरेका छौँ। यो भनेको चाहिँ सडकका सङ्घर्षहरू हुन्। यसले वैदेशिक शक्तिका संरचनालाई चाहिँ ध्वस्त पार्छ। हामीले वैदेशिक शक्तिका संरचना त किरान गरिसकेका छौँ।
गोविन्द सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आजको विषय अथवा अहिलेको विषयमै जाउँ, जुन नेपालमा अहिले सबैभन्दा चर्चित विषय एमसिसीका बारेमा कुरा बजारमा यत्रतत्र सर्वत्र छरिराखेको छ। वास्तवमा के हो एमसिसी? एमसिसी किन नेपाल आउँदैछ?
यसको सिधा धेरै व्याख्या गरिरहनु भन्दा पनि एमसिसी चीन र भारतलाई सिद्ध्याउनको लागि नेपालमा चाहिँ आउँदैछ।
चीन र भारतलाई सिद्ध्याउनको लागि नेपालमा आउँदैछ। यसको उद्देश्य भनेको दुईटामा मात्रै केन्द्रित छ या नेपालसँग पनि केही सामान्यत सम्बन्ध राख्दछ?
नेपालसँग केन्द्रित हुने त स्वाभाविक भइ नै हाल्यो नि। नेपालमा उनीहरूको चाहिँ अड्डा नहुने हो भने त त्यो दुईटालाई प्रहार गर्नै सक्दैनन्, होइन? अहिले विश्वका चाहिँ दुईवटा शक्ति सम्पन्न राष्ट्र, विशेष गरी पश्चिमी राष्ट्रको नेतृत्व अमेरिकाले गर्यो र पूर्वीय राष्ट्रको नेतृत्व चीनले गर्यो। यिनीहरू दुईटाको रस्साकसीमा कसले जित्ने भन्ने कुरा प्रमुख हो र त्यसको लागि नेपाल चाहिँ अहिलेसम्मको उपयुक्त प्लेटफर्म छ। त्यसले गर्दाखेरि नेपाल राष्ट्र त प्रमुख हुने नै भयो, तर नेपाल राष्ट्र आफैलाई सिद्ध्याउनलाई होइन। त्यसकारण अलिकति आन्तरिक पार्टीहरूमा भनेको यहाँका चाहिँ स्थापित राजनीतिक पार्टीहरूमा चाहिँ त्यो ठिक कि बेठिक भन्ने बहस पनि छ। तर मूल उद्देश्य भनेको चाहिँ साम्राज्यवादी शक्ति र पूर्वीय शक्तिहरू बिचको रस्साकसीको कडी हो यो।
चाइना। यहाँहरूले, यहाँको पार्टीले यसलाई विरोध त गर्छ, यहाँको भाषाबाट नै बुझिसकियो, तैपनि यहाँहरूले व्यवहारिक रूपमा अहिलेसम्म कुनै सरकारलाई ज्ञापन पत्र एमसिसीको विरोधमा अथवा जनता सामु यसको कुनै विचार विरोध यात्राहरू अथवा कुनै सन्देशमूलक विरोध सन्देशमूलक कुनै कार्यक्रम गर्नुभएको छ कि छैन? सडकमा होस् या चाहे सदनमा।
होइन, हामीले धेरै सडकमा हाम्रो कार्यक्रम सडकभन्दा बाहेक हुनै सक्दैन। हाम्रो कार्यक्रमै जहिले पनि सडकमा हुन्छ। सरकारलाई विरोध पत्र जनाउने कुरा हाम्रो पार्टी नेपालको कुनै पनि मागपत्र अहिलेसम्मको सरकारले लिन मानेको छैन। यद्यपि हामी 140 दिन खुल्ला मञ्चमा रिले अनसन समेत बस्यौँ हाम्रो मागपत्र लिदियो भनेर। त्यो मागपत्र के थियो भने 74को चुनाव हुनुभन्दा अगाडि नै नेपाल राष्ट्र वैदेशिक शक्तिका 27वटा संरचनाद्वारा घेरित छ। त्यो 27वटा संरचनामध्ये प्रमुख संरचना एउटा नागरिकता पनि हो। त्यसकारण शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गरिकन गैर नेपाली र वास्तविक नेपालीहरू छुट्टिसकेपछि मात्रै चाहिँ चुनाव गराउनुपर्छ र त्यो चुनावले मात्रै सही निर्णय दिन्छ भन्ने कुरा चाहिँ हाम्रो थियो। त्यो लगायत 27 बुँदे मागपत्र सरकारलाई पेश गऱ्यौँ। त्यो बेलामा नेकपा एमाले अहिलेकै प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री त्यो बेला पनि पहिलोपटक हुनुहुन्थ्यो। खुल्ला मञ्चमा रिले अनसन बस्यौँ है, त्यति गर्दा पनि लिएन। त्यसपछि चाहिँ माओवादी केन्द्रका प्रचण्ड प्रधानमन्त्री हुनुभयो, उहाँले नै लिन मान्नु भएन। त्यसकारण सरकारलाई यो विरोध पत्र बुझाउने, मागपत्र बुझाउने कुरो हाम्रो लागि अहिलेसम्म चाहिँ असफल भएको छ, लिनै मान्दैन। हामी त्यति राष्ट्रवादी चाहिँ मुद्दाहरू बोकेर अगाडि बढेका पार्टी भन्ने कुरा चाहिँ पुष्टि भयो। सडक सङ्घर्ष भनेको त हामीले के गर्यौँ भने अहिले सिमानामा काँडे तारको अभियान चलाएको छौँ हामीले। हिजो अस्ति भर्खर हाम्रो स्टार्टिङ हिजो अस्ति मकवानपुर गढी पौष 27 गते पृथ्वी जयन्ती नेपालको राष्ट्रपितालाई सम्झिरहँदाखेरि त्यहाँ ठुलो नेपालको झन्डा नेपाली सेनासँग समन्वय गरेर नेपाली सेनाको स्वीकृतिमा यस्ता सार्वजनिक गढीहरू नेपाली सेनाले संरक्षण र सम्वर्धन गर्दै आएको छ।
कहाँबाट सुरु गर्नुभयो यहाँहरूले?
हामीले त्यहाँ ठुलो झन्डा चाहिँ गाडेर स्टार्टिङ पनि गऱ्यौँ र त्यो अभियान भनेको चाहिँ हाम्रो नेपालको सीमामा गएर हामी काँडे तार लाउनेसम्म हामीले घोषणा गरिसकेका छौँ। यो स्टार्टिङ भनेको कहाँ हो त भन्दा हामीले हान्नु छ कसलाई, हाम्रो टार्गेट को हो भन्दा नेपालमा अहिलेसम्म राज गरेको नेपाल राष्ट्रलाई चाहिँ अहिलेसम्म चक्रव्यूहमा पार्ने भन्नेको पश्चिमा शक्ति हो। त्यो पश्चिमा शक्तिलाई परास्त गर्नको लागि हामीले मोर्चा कस्यौँ राष्ट्रवादी मोर्चा, नेपालको झन्डा फहराएर सिमानामा काँडे तार लाउने अभियानबाट सुरुवात गरेका छौँ। यो भनेको चाहिँ सडकका सङ्घर्षहरू हुन्। यसले वैदेशिक शक्तिका संरचनालाई चाहिँ ध्वस्त पार्छ। हामीले वैदेशिक शक्तिका संरचना त किरान गरिसकेका छौँ।
कहिलेकाहीँ हुन्छ नि बजारको ठुलो जङ्गली जन्तु मारिसकेपछि, त्यो मानौँ बाघ मारिसकेपछि त्यो जङ्गलमा चितुवालाई फाइदा हुन्छ। यदि यहाँले भनेअनुसार एमसिसीको उद्देश्य चाइना र इन्डिया विरोधी रहेछ भने चाइना र इन्डिया कमजोर हुँदा के नेपाललाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ?
यो कुरामा त हाम्रो पार्टी नेपालले औपचारिक पत्रकार सम्मेलन गरेर आधिकारिक धारणा नै सार्वजनिक गरेका छ र नेपालको मूलत राष्ट्रिय नीति कस्तो हुनुपर्छ भन्ने कुरामा हामीले समेटेका छौँ। त्यसमा के भनेका छौँ भने असंलग्न परराष्ट्र नीति नेपालको अहिलेसम्म भइरहँदाखेरि नेपाल राष्ट्रको पहिलो छिमेकी राष्ट्र, भूगोल जोडिएको राष्ट्र भनेको चीन र भारत नै हो र चीन र भारतलाई हामीले चाहिँ छुट्याएर अरू देशलाई चाहिँ समदूरीमा राख्ने भन्ने कुरा हुँदैन। असंलग्न परराष्ट्र नीति भए पनि यो सिद्धान्त त ठिक, तर प्रयोगको हिसाबले चाहिँ हाम्रा छिमेकी राष्ट्रसँगै हामीले बढी सम्बन्ध राख्नुपर्छ। यस अर्थमा यो होइन कि छिमेकी राष्ट्रको जुन गलत दुईटै राष्ट्र भनिन है मैले अहिलेसम्म देखिँदा नेपाल राष्ट्रमाथि हस्तक्षेपकारी नीति बोकेको गलत नीति जो छ, विशेष गरी भारतको नेपाल नीति,
चाइनाले पनि त सगरमाथालाई विश्वेश्वर प्रसाद कोइरालाका पालामा नेपाललाई चाहिँ आफ्नो सगरमाथा आफ्नो भनेर एकचोटि त आवाज निकालेकै हो नि त चाइनाले।
त्यो मात्र होइन, चीनले पनि त हाम्रो लिपुलेख त भारतसँग त सम्झौता गरिदियो त नेपालको भूभाग होइन, अस्ति सन् 2015 मात्रै होइन, त्यसको पनि त हामीले चिनिया दूतावास घेराउ कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ नि। पहिलोपटक चिनिया दूतावास घेराउ गर्ने त हाम्रो पार्टी नेपाल हो नि। चीनलाई हामीले के भन्यो भने हस्तक्षेपकारी भूमिकामा जान खोज्यो भने त्यो नगर है।
त्यसो भए एमसिसी आए त हामीलाई फाइदै रहेछ नि त। दुइटै देशले हामीलाई विभिन्न किसिमको समयमा विभिन्न आफ्ना फाइदा लिँदै आएका देशहरूले हामी आफैले केही गर्न नसक्ने पश्चिमाले नै गरिदियो भने त कुचोले बढाल्नु पर्ने धुलो आफै उडो भने राम्रो होइन र?
यस्तो हो नि त, चीनले हस्तक्षेपकारी नीति नेपालमा चाहिँ अहिलेसम्म घोषित रूपले लागू गरेको छैन र पछिल्लो चरण सी जिनपिङको नेपाल भ्रमणपछि कम्तीमा चीनको राष्ट्रपतिले जो कुरा अभिव्यक्त गर्नुभएको छ त्यो कुरालाई हामीले मान्नुपर्छ र चीनले भनेको कुरा अहिलेसम्म गर्दै आएको छ। यस अर्थमा हस्तक्षेपकारी नीति नेपालमा नभइसकेको अवस्थामा नेपाललाई सहयोग गर्ने जो बीआरआईको परियोजना छ यो अहिलेसम्मलाई ठिक देखिन्छ। यद्यपि पछि चाहिँ यसलाई नकारात्मक रूपमा चीनले लिएर गयो, हस्तक्षेपकारी भूमिका जसरी मङ्गोलियालाई खेले जस्तै मलेसियामा गरेको जस्तो चाहिँ यहाँको इकोनोमिकल्ली यहाँको आर्थिक कब्जा जमाउने नीति यदि चीनले लिन्छ भने अहिलेबाटै नेपालको राष्ट्रिय नीतिमा समेटेर जानुपर्छ। त्यो हामी यहाँ नेपालमा राजनीति गर्ने पोलिटिसियनहरूको काम हो, राष्ट्रिय नीति बनाएर जानुपर्छ भन्ने कुरा हो। भारतले जो नेपालमा हस्तक्षेपकारी नीति ल्याएर अहिलेसम्म चाहिँ लिम्पिया धोरादेखि कालापानीको त खाइ नै सक्यो होइन, उसले चाहिँ नक्सामा पारि नै सक्यो। सुस्ताको मुद्दादेखि लिएर 81वटा जुन पोइन्टहरू छन् त्यस्ता पोइन्टमा चाहिँ हस्तक्षेपकारी भूमिका खेलेर नेपाल राष्ट्र सिद्ध्याउने जो भारतीय नीति छ त्यो कार्यान्वयन हुन सकेको छैन। तर यति हुँदाहुँदै पनि हामीले के भन्नु पर्यो भने छिमेकीहरूलाई सिद्ध्याउनको लागि एमसिसी ठिक भन्ने नीतिभन्दा छिमेकीहरू सुध्रियो है, तिमीहरू सुध्रेनौ भने तिमीहरूलाई सुधार्ने काम हाम्रो, तर हामी छिमेकीका विरुद्ध फेरि पश्चिमा जस्तो चाहिँ घोर साम्राज्यवादी शक्ति जो विश्वमा चाहिँ आतङ्क मैलाउन चाहिँ अग्रणी भूमिका खेलेको छ र विश्वमा चाहिँ उसले कस्ता कस्ता हत्याकाण्डहरू गर्छ भन्ने कुरा त हिजो अस्ति भर्खर चाहिँ इरानको सुलेमानी मारिसकेपछि कुरा आयो कि आएन भनेको ऊ हतियार र पैसामा विश्वमा चाहिँ जो मानव जाति विरुद्धको जो कार्यहरू गर्नलाई अग्रसर छ त्यो शक्तिलाई हामी नेपालमा स्थापित हुन दिन्नौँ। यो कुरो नेपालको मूल छिमेकी।
यदि भइगएमा यहाँहरूले के गर्ने? हाम्रो पार्टी नेपालले के गर्नेछ? यदि भइहालेमा एमसिसी नेपालमा लागू भएको अवस्थामा हाम्रो पार्टीले के गर्नेछ?
एमसिसी लागू गर्यो, यहाँ लागू भयो, यो सत्ताले पास गर्यो भने पहिला सुरु यो सत्तामा बसेर पास गर्नेहरूका विरुद्ध हाम्रो विद्रोह हुन्छ, हतियार तिनीहरूमाथि चल्छ।
हतियार चल्छ भन्नाले उनीहरूभित्र जुनसुकै सजायको लागि यहाँहरू रेडी हुनुहुन्छ यदि पास गरेको खण्डमा?
हामी एकदम नेपाली जनतालाई साथमा लिएर बैधानिक विद्रोहको राजनीतिक कार्यदिशा हामीले बोकेका छौँ। एमसिसी पास गर्ने नेतृत्वहरूको विरुद्ध घोषणा हुन्छ हाम्रो, उनीहरूमाथि हाम्रो चाहिँ योजनाबद्ध रूपमा सेबोटेज नगरिकन चाहिँ नेपाल बकाइदा
भौतिक कारबाही हुन्छ। भौतिक कारबाही बैधानिक बिद्रो*ह अन्तर्गत भौतिक कारबाही गर्न यहाँहरू रेडी हुनुहुन्छ।
हामीले नेपाली जनतालाई प्रशिक्षित गरिसकेका छौँ। नेपाली जनताको सहयोगमा, राष्ट्रवादी नेपाली सुरक्षाकर्मीहरूकै सहयोगमा बैधानिक बिद्रोहको कार्यदिशा मार्फत एमसिसी पास गर्ने राजनीतिक नेतृत्वको हामी चाहिँ सफाया गर्छौँ। किनभने मूलत एमसिसी मात्र होइन, हामी बीआरआई पनि नेपालको मूलत राष्ट्रिय नीति भनेको आफ्नो नेपाल चाहिँ एक वर्ष 100 वर्षमा कहाँ लाने, हाम्रा मार्गचित्र चाहिन्छ कि चाहिँदैन, जो नेपालको मूल राजनीतिक समस्याको रूपमा 7 साल पछाडि रह्यो नि।
हाम्रो एउटा साधारण घर बनाउँदा त इन्जिनियरिङ गरेर चाहिँ ढोका कता राख्ने, कोठा कस्तो बनाउने, घाम कताबाट लाग्छ भन्ने कुरा होइन। यो घर चाहिँ 100 वर्ष, 50 वर्ष, 200 वर्षलाई आयु कति भनेर बनाउँछौ भने नेपालको मार्गचित्र चाहिन्छ कि चाहिँदैन? नेपालको मार्गचित्र नभइसकेको परिस्थितिमा यो हाम्रो राजनीतिक कर्मीहरूले चाहिँ गर्नु पर्थ्यो। यो टुट्यो अहिलेसम्म, यो छुट्यो अहिलेसम्म। यसलाई राष्ट्रिय नीतिको रूपमा हामीले बहसमा ल्याएका छौँ। नेपालको राष्ट्रिय नीति अन्तर्गत मात्रै बीआरआई सम्झौता हुनुपर्थ्यो, यो सम्झौता भइ नै सक्यो। अब कार्यान्वयन कसरी हुन्छ यो अब पछिल्लो कुरा भयो। हामीले चाहिँ नेपालमा राष्ट्रिय नीतिको बहस यस कारणले उठायौँ। त्यसकारण नेपालको राष्ट्रिय नीति नबनिसकेको अवस्थामा न बीआरआई न आइपिएस अन्तर्गतको यो एमसीसी कुनै पनि कुरा लागू हुन सक्दैन। नेपाली जनताले यो क्षमा दिन्छन् भन्ने कुरा लाग्दैन। हामी त्यतातिर अगाडि बढ्छौँ। यी पुराना सत्ताहरू सम्पूर्ण ढल्नेवाला छन्।
भइराखेको छ के यो देशमा? एमसीसी आउँछ, बीआरआई आउँछ, जनताहरू एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्नुहुन्छ। यहाँ आफै भन्नुहुन्छ नेताहरूलाई कारबाही गर्छौँ, नेताहरूलाई जस्तोसुकै भौतिक कारबाही, बैधानिक बिद्रो हिसाबले भौतिक कारबाहीसम्म गर्ने यहाँले चेतावनी दिइसक्नुभयो।
बिद्रो।
तर नेताहरू त जुनै पनि हालतमा पास गरेर चल्छौँ, एमसीसी पास नगरी त हामी छोड्दैनौँ भनेर पार्टीका शीर्ष नेताहरू त कराउँदै हिँडिराख्नु भएको छ। त यहाँलाई कसरी लिनुहुन्छ यी सब्जेक्टहरूलाई?
अनि स्वाभाविक हो नि, यो पार्टी अहिलेसम्म स्थापित हुनुमा त ती पश्चिमाहरूकै उनीहरूकै चाहिँ पुँजी लिएर आएर नेपालमा क्रान्ति सम्पन्न गरेको होइन। नेपाल राष्ट्रलाई चाहिने संविधान नदिकन उनीहरू अन्तर्गत उनीहरूद्वारा पालित पोषित शिक्षित दीक्षित भइसकेपछि अहिलेका नेताले गर्ने के हो त? त्यसकारण त यिनीहरूको त धर्म हो त्यो। तर यिनीहरूको धर्म अहिलेसम्म गलत तरिकाले उदाएका राजनीतिक नेतृत्वले आफ्नो धर्म पुरा गरिरहँदा हामी विदेशीलाई नेपालमा हस्तक्षेपकारी भूमिका खेल्न दिनुहुन्न, जो नेपाल राष्ट्र आजसम्म सिद्धियो र नेपाललाई चक्रव्यूहमा राख्यो। फलत संविधानमै दुईवटा आणविक बम समेत फिट भइसक्दा हामी राष्ट्रवादी नेपालीहरू के हेरेर बस्छौँ त? त्यसकारण त हामीले भन्यौँ यी अहिलेका पुराना पार्टी र त्यसका नेतृत्वहरू पलायनका बाटोमा गइसके, नेपाली जनताहरूको नयाँ चेत आइसक्यो। नेपाली जनताको विरोध हेर्नुहोस् न, अहिले हिजो अस्ति भर्खर माइतीघरमा हेर्नुहोस्, नेपालभरिका विरोध हेर्नुहोस्, त्यही पार्टीभित्रका चाहिँ केही अछुत नेतृत्वहरूले मात्र त विरोध गरेका छन् एमसिसीको। त्यसकारण यो नेपाली जनताको जित हो। नेपाल राष्ट्र आजसम्म नबने पनि सिद्धिया छैन के। जस्तो पछिल्लो चरण चाहिँ हामीले अफगानिस्तान हेरौँ, इराक हेरौँ, होइन, लिबिया हेरौँ, हामीले त्यहाँ चाहिँ विदेशीहरूले कब्जा जमाएपछि के त्यो देश मुक्त हुन सकेको छ? यहीँ हेरौँ हामीले चाइना, आज मलेसियामा चाइनिजको जो हस्तक्षेप छ इकोनोमीमा, आर्थिकमा, आज कोही मलेसियनहरू राष्ट्रिय पुँजीपति कोही नाम देख्नुहुन्छ? उद्योग धन्दा कल कारखाना आज नेपाली, बङ्गलादेशी, भारतीयहरू पुरै काम गरेर जान्छन् होइन, तर त्यहाँ सबै चाहिँ के हो, दलाल पुँजी खाएर बाँचेका छन्। त्यस्तै नेपालमा हामीले गर्न बाँकी छ। यस अर्थमा चिनलाई यहाँ हस्तक्षेपकारी भूमिका खेलेर यहाँ चाहिँ होङ्सी सिमेन्ट खुले जस्तो चाहिँ पुरै उद्योग धन्दा कल कारखाना चिनले विकास गरिदिन्छ भन्ने जो अहिलेका नेताहरू छन्, यो गलत हो। यो राष्ट्रिय नीतिले समेट्नुपर्छ भनेका छौँ हामीले। त्यसकारण नेपाल न मलेसिया हुनसक्छ, न अफगानिस्तान हुनसक्छ, न इराक हुनसक्छ। यो त आजसम्म हामीले बचाएका छौँ नि त। यस अर्थमा नेपाली जनताले चाहिँ अब यो नयाँ तरिकाबाट चाहिँ आन्दोलन उठान गर्दैछन्। यस अन्तर्गत कुनै पनि नेपाल विरुद्ध अहिले राष्ट्रघाती नीति निर्माणहरू गर्नेहरू, संविधानमा आणविक बम फिट गर्नेहरू, मलाई लाग्छ यिनीहरूको चाहिँ अब अन्तिम दिन आयो। नेपाली जनता त्यतातिर चाहिँ अगाडि बढेका छन्।
एमसीसी सरलाई अझै एउटा बुझ्न चाहेँ मैले, एमसिसीभित्र केही राम्रा कुराहरू पनि रहेछन्, जस्तो सडक मर्मतका कुराहरू, विद्युतका कुराहरू, बालबालिकालाई पाउने अधिकारदेखि लिएर उल्लेख पोषणका कुराहरू, शिक्षाका कुराहरू, महिलाका सुरक्षाका कुराहरू, सेफ्टीका कुराहरू पनि यी त राम्रा विषय होइनन् र?
निश्चित रूपमा अमेरिका सबभन्दा पहिला नेपालमा छिर्दाखेरि हाम्रो तराईको चाहिँ औलो उन्मूलन गर्ने भनेरै छिर्या हो नि। नेपालका आइएनजिओहरू नेपालको त यहाँ समस्या हल गर्ने भनेरै छिर्या हो नि, तर भइदियो के होइन? त्यसकारण हामीले यो भनेनौँ कि राष्ट्रिय नीतिको बहस गरिरहँदा यो अनावश्यक छ, त्यसका योजनाहरू गलत छन्, सिधै यो चाहिँ हस्तक्षेप गर्ने नीतिले मात्र आयो भन्ने कुरा होइन। राम्रो हो, प्रोजेक्ट राम्रो छ, तर के हामीलाई 55 अरब रुपियाँ आवश्यकै हो त? ल यो विषयमा बहस गरौँ। म तपाईँकै टेलिभिजन मार्फत, मेकिङ नेपालको टेलिभिजन मार्फत आग्रह गर्छु, बोलाउनुहोस् राष्ट्रिय टेलिभिजन के अरे नेतृत्वहरूलाई, राष्ट्रिय नेतृत्व अगाडि ल्याउनुहोस्। हामीले दावा गरेको प्रमाणका साथ भनेका छौँ, हामीसँग 55 अरब पैसा के पनि होइन, 150 खरब पैसा हामीसँग छ, अहिले पनि नेपालीसँग छ। त्यो नीतिद्वारा बन्छ। एक एकमा क्यालकुलेटर अगाडि राखेर हिसाब गरिदिन्छु भने 55 अरब अमेरिकनहरूको पैसा हामीलाई चाहियो किन?
यो त नीतिले बन्ने कुरा हो। यो त राज्य व्यवस्था गलत भएको कारणले, राज्यले नेपालको नीति नबनाउनुका कारणले गर्दा विकास नभएको हो। अनि हामीसँग पैसा हुँदा हुँदै, राष्ट्रिय पुँजी नेपाली हुने अवस्था हुँदा हुँदै हामीलाई विदेशीको सहयोग चाहियो किन? त्यसकारण विदेशीको सहयोग भनेको त आज कुनै पनि राष्ट्रले चाहिँ विदेशीलाई निस्वार्थ सहयोग गर्छ, अपवादका राष्ट्र बाहेक। नेपालमा जापान मात्रै होला, यहाँ चाहिँ हाम्रो दुबई, साउदीका केही लगानीकर्ताहरू छन्, उनीहरू मात्रै होला नेपालमा चाहिँ स्वार्थ नभएको, अरू सम्पूर्ण राष्ट्रका स्वार्थहरू छन्। त्यस कारणले हामीले के बुझ्नु पर्यो भने एमसिसीको 55 अरब ठुलो कुरो होइन। जब हामी भएको 150 खरबलाई हामी युटिलाइज गर्ने नीति बनाउँदैनौँ, राष्ट्रिय नीति बनाएर चाहिँ नेपाली जनतालाई अगाडि बढाउने कुरो गर्दैनौँ, विश्वलाई गाइडलाइन गर्ने कुरो गर्दैनौँ भने त्यस कारण यो नराम्रो चिज होइन, राम्रै भएर आउँछ होइन। हामीले चाहिँ एउटा तपाईँलाई उदाहरण दिउँ न, हामीले चाहिँ शिवरात्रिमा चाहिँ भाङ लड्डु गुलियो हुन्छ नि, तर लाग्दाखेरि नसा कति नराम्रो लाग्छ होइन। त्यहाँ यो हेर्दा गुलियो छ,
हेर्दा पहिला त स्वाद आयो।
स्वाद आयो, पछि यसले चाहिँ लट्ठाएपछि के हुन्छ हाम्रो हालत भन्छ नि मान्छे। यहाँ अमेरिका के अरे अफगानिस्तान, इराक, इरान राष्ट्रिय नेताहरू चाहिँ कसरी मारिदिन्छ, ऊ भन्दा विपरीत गयो भने कसरी सिधाइदिन्छ भन्ने कुरा त यत्रो बेहोरिसक्यौँ हामीले भनेपछि त।
दर्शकबिन, भाङ जति खाए पनि गुलियो हुन्छ, अन्तत त्यसको नसा के हुन्छ भन्ने कुरा हामी सबैलाई थाहै छ। सक्छौ तिमी नेपाललाई स्वच्छ मनले सहयोग गर, जापानले जसरी गर्छ त्यसरी गर, सक्दैनौ हामीलाई अफगानिस्तान, मलेसिया अथवा अर्को इराक या इरान हुनु छैन भन्ने उहाँको भनाइ छ। नेपालमै 150 खरबभन्दा बढी आजको सम्पत्ति छ भने हामी निकाल्न सक्छौँ भने 55 अरब दिएर नेपालको कुनै पनि सम्प्रदाय, नेपालको प्रणाली, नेपालको सरकारी नीति अथवा नेपालको सार्वभौमिकतामाथि कुनै पनि किसिमको तिम्रो दोहोरो सम्झौता हामीलाई चाहिँदैन र यदि कुनै नेताले गरिहालेमा त्यसलाई संवैधानिक आन्दोलन सँगसँगै भौतिक कारवाही गर्ने भनी उहाँले आफ्नो प्रष्ट विचार राखिसक्नुभयो। कार्यक्रममा आएर आफ्ना विचारहरू राखिदिनु भयो, एमसिसीका बारेमा यहाँले प्रष्ट विचार राखिदिनु भयो र नेतालाई पनि बाटो देखाउने काम गरिदिनु भयो। आफ्नो बाटो छोडेर जो अल्मलिएका थिए अथवा अल्मलिएका रहेछन् भने उनीहरूले बाटो देख्नेछन् भन्दै यहाँलाई कार्यक्रममा धन्यवाद दिन्छौँ आएकोमा।
धन्यवाद। अब यही राष्ट्र हाम्रो अन्तिम सङ्कटमा रहेको बेला आम नेपालीले यसरी नै बहस चलाउनुपर्छ। विशेष गरी यो जनस्तरबाट कुरा बुझिनुपर्छ। यो कुरालाई चाहिँ तपाईँहरूको मिडियाले पनि बाहिर ल्याइदिनु भएको छ। यथार्थ जे हो त्यो कुरा बुझेपछि मात्र जनताले बुझ्छन् भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। पुनः पुनः राष्ट्रिय सङ्कट पर्दाखेरि के के हुन्छ यसरी नै बहस गरिरहौँ। यहाँहरूलाई पनि धन्यवाद। Thank you.